प्रधानमन्त्री बालेन शाहको दीर्घकालीन सोचको युरोपेली संघद्वारा गरियो उच्च प्रशंसा। कांग्रेस गलाउने नयाँ खेल इतर समूहले फाल्यो महासमिति भेलाको नयाँ पासा। गणतन्त्र दिवसको मञ्चबाट प्रधानमन्त्रीले देशवासीलाई सम्बोधन गर्नुपर्छ प्रथम राष्ट्रपति रामवरण यादवको भनाई। भ्रष्टाचार विरुद्ध खरो उत्रिएका पूर्व गृहमन्त्री सुदन गुरुङ आफै छानबिनको घेरामा। सम्पत्ति विवरण खोतल्न प्राविधिक टोलीले लियो यस्तो बयान। तीव्र गतिमा सवारी साधन चलाउँदा दुर्घटनाको जोखिम बढेको भन्दै सांसद श्रेष्ठले गराइन् संसदमै ध्यान आकर्षण। बाँदर आतंक नियन्त्रण गर्न के गर्दैछ सरकार, यस्तो छ मन्त्रीहरूको जवाफ। 50,000 घुससहित पक्राउ परेका प्रहरी हवलदार विरुद्ध गरियो मुद्दा दर्ता। विश्वव्यापी परिवर्तनको कारण नेपालको ऊर्जा प्राथमिकतामा नयाँ ढंगले सोच्नुपर्ने ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठको भनाई। औपचारिकको लागि सम्बोधन गर्ने भन्दा पनि कामको कार्ड रिपोर्ट नै बोकेर संसदमा सम्बोधन गर्न चाहन्छन् प्रधानमन्त्री बालेन शाह। यसपटक अहिलेसम्मकै सबैभन्दा बढी परिणामको मल आपूर्ति हुँदैछ, अभाव नहुने कृषि मन्त्री गीता चौधरीको दावी। आगामी आर्थिक वर्षभित्र 1 खर्बको नेपाली काठ बेचेर वन क्षेत्रबाट आर्थिक विकास गर्न सकिने मन्त्री गीता चौधरीले गरिन् यस्तो घोषणा। संवैधानिक परिषद अध्यादेश विरुद्ध रिट संवैधानिक इजलासमा तोकियो पेशी। एक ढिक्का भएर कांग्रेस अगाडि बढ्नुको विकल्प छैन भन्दै कांग्रेसका महामन्त्री गुरुराज घिमिरेले दिए यस्तो प्रतिक्रिया। पूर्व राष्ट्रपति यादवले भने सिंहदरबार शीतल निवास जलेको घटनाको सरकारले दुधको दुध पानीको पानी बनाइदिनु पर्छ भन्दै सरकारसँग गरे यस्तो माग। मानव अधिकार प्रवर्धनमा आयोगको भूमिकाबारे प्रशंसनीय भएको सभामुख अर्यालको टिप्पणी। सुदूरपश्चिमका 5 सांसद आफूसँग रहेको रेशम चौधरीको दावी। तत्काल कसैसँग पनि पार्टी एकता नगर्ने भन्दै दिए यस्तो प्रतिक्रिया। जेनजी आन्दोलनको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै गरियो प्रदर्शन। सांसद महरको ध्यान आकर्षण। नयाँ संसद भवन फिल्म हल जस्तो देखियो भन्दै सभामुखसँग गराए यस्तो जानकारी। निर्वाचनको मुखमा राजसभा छाडेका दुई नेतृलाई कांग्रेसले दियो नयाँ जिम्मेवारी। बालेनलाई हर्क साम्पाङको कटाक्ष, मुख भात खानको लागि मात्र होइन बोल्नु पनि पर्छ भन्दै दिए यस्तो प्रतिक्रिया। प्रधानमन्त्री शाह, सभापति रवि लामिछाने र अर्थमन्त्री स्वर्णिम वाग्ले बीच सिंहदरबारमा 4 घण्टा भन्दा बढी छलफल भएको गरियो खुलासा। प्रधानमन्त्रीलाई बोलाउने माग गर्दै हर्क साम्पाङ संसदबाट बाहिरिए दिए यस्तो चेतावनी। रविको आसन्न भारत भ्रमणबारे शङ्कर तिवारी भन्छन्, भारतले भावी प्रधानमन्त्रीतिर पनि नजर लगाइरहेको हुन सक्छ भन्दै दिए यस्तो चेतावनी। प्रधानमन्त्री सदनमा नआए आफूलाई निष्कासन गर्न हर्क साम्पाङले गरी सभामुखसँग माग। राज्यसभा सांसदको टिप्पणी, सरकारले कर युरोपको जस्तो लिन्छ, सुविधा सोमालियाको जस्तो दिन्छ भन्दै दिए चेतावनी। प्रधानमन्त्री बन्नको लागि योग्यता हुनुपर्छ हर्क साम्पाङको भनाई। जलवायु विपदलाई सम्बोधन गरिएन भने हामीले ठूलो मानवीय संकटको सामना गर्नुपर्ने नेकपा एमालेकी सांसद पद्मा अर्यालको भनाई। मानव अधिकार संरक्षणको सुनिश्चित घरबाटै सुरुवात हुनुपर्ने लुम्बिनीका मुख्यमन्त्री चेतना आचार्यको भनाई। अदालत र मालपोत जग्गा दलालको पक्षमा हुँदा नागरिकले दुःख पाएको भन्दै नेपाली कम्युनिस्ट पार्टीका सांसद यादवले दिए यस्तो चेतावनी। जलवायु संकट र बाँझो जमिनबारे सांसद डाक्टर सुजाता तामाङले गराइन् सरकारको ध्यान आकर्षण। भारतमा रहेका नेपालीको विवरण वेबसाइटमा सङ्कलन गर्न सकिने सांसद बोहराको सुझाव। निशा डाँगीको प्रश्न, सभामुख र सांसद बस्ने कुर्सी कुन देशको कार्डबाट बनेको हो भन्दै सरकारलाई गरिन् यस्तो प्रश्न। स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरण अदालतबाट तारिक बुझेर फर्की राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। अब पूरा समाचार। दर्शकमान बाबु नमस्कार। युट्युब च्यानल लाइभ खबर मिडियाको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकमान बाबु, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शकमान बाबु, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शकमान भावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शकमान भावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शकमान भावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्री बालेन शाहलाई सदनमा उपस्थित गराउन नसक्ने हो भने आफूलाई बैठकबाट निष्कासन गर्न माग गरेका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै उनले प्रतिनिधि सभा नियमावलीको नियम 15 को उपनियम 2 अनुसार प्रधानमन्त्रीलाई सदनमा ल्याउन सभामुखसँग माग गरेका छन्। यदि त्यसो गर्न नसकिने हो भने नियमको 31 उपनियम 1 प्रयोग गरेर आफूलाई सदनबाट निष्कासन गर्न उनले माग गरेको बुझिएको छ। पछिल्लो समय साम्पाङले भने यहाँले प्रतिनिधिको नियमावलीको नियम 15 को 2 अनुसार प्रधानमन्त्रीज्यूलाई सदनमा ल्याउन सक्नुहुन्न भने नियमावलीको नियम 31(1) लागू गरेर मलाई सदनबाट निष्कासन गरेर सदनको गरिमा बढाइदिनु हुन माग गर्दछु। उनले कि प्रधानमन्त्रीलाई सदनमा उपस्थित गराउनु पर्ने होइन भने आफूलाई निष्कासन गर्नुपर्ने बताएका थिए। कि त 15(2 अनुसार प्रधानमन्त्रीलाई ल्याउनु पर्यो, होइन भने 31(1) प्रयोग गरेर मलाई निष्कासन गर्नु पर्यो उनले थपेका छन्। साम्पाङले प्रधानमन्त्री अनुपस्थित हुँदा सदनको गरिमा कायम हुन नसक्ने टिप्पणी समेत गरेका छन्। उनले आफू बदनाम विद्यार्थी जस्तो देखिएको भन्दै अन्य सांसदहरू हाँसेको प्रसङ्ग समेत उल्लेख गरेका छन्। सभामुखले बस्न आग्रह गरे पनि उनी अन्तिममा बैठक बहिष्कार गरेर बाहिर निस्किएको बुझिएको छ। तर प्रधानमन्त्रीको विषयमा समेत अहिले लगातार आवाज उठाउँदै आइरहेका हर्क साम्पाङले अब सरकारले कसरी अगाडि बढ्छ त भन्ने विषयमा प्रश्न समेत उठाएका छन्। अहिलेको समयमा सरकारले गर्न नसक्ने काम भनेकै प्रधानमन्त्रीज्यूलाई सदनमा ल्याउनु रहेछ, त्यसको लागि सभामुख एकदमै लागि पर्नु भएको छ, तर उहाँको केही पनि लागेको छैन उनले अगाडि थपेका थिए। तर सदनको विषयमा गम्भीरता अपनाउनु पर्ने बताउँदै सभामुखले भनेका थिए, सबैलाई रुलिङ गर्ने वा नगर्ने भन्ने विषयमा सभामुखलाई तपाईँले बताउनु पर्ने होइन, आवश्यक परेको खण्डमा कसलाई रुलिङ गर्ने वा कसलाई नगर्ने भन्ने विषयमा सभामुखले आफै निर्णय लिनुपर्ने अवस्था आएको खण्डमा लिने समेत उनले जानकारी दिएका हुन्। यस्तै आगामी आर्थिक वर्ष 2083-84 को बजेटको विषयमा प्रधानमन्त्री बालेन शाह, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने र डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्री बीच छलफल भएको छ। मंगलबार बेलुका सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उनीहरूबीच झन्डै 4 घण्टा भन्दा बढी समय बजेटको विषयमा केन्द्रित रहेर कुराकानी भएको बुझिएको छ। स्रोतका अनुसार प्रधानमन्त्री शाह, सभापति लामिछाने र अर्थमन्त्री डाक्टर वाग्ले बीच आगामी आर्थिक वर्षको बजेटका प्राथमिकता र सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमलाई कसरी प्रभावकारी रूपमा अगाडि बढाउने भन्ने विषयमा केन्द्रित रहेर विस्तृत छलफल भएको समेत जानकारी दिएका छन्। प्रधानमन्त्री बालेन शाह दिनभर अन्य राजनीतिक तथा प्रशासनिक भेटघाटमा व्यस्त रहे पनि कार्यालय समय पश्चात अर्थमन्त्री र राजसभा सभापतिसँग संवादमा जुटेका हुन्। बालेन नेतृत्वको सरकारले ल्याउन खोजेको यो पहिलो बजेट भएकाले भेटवार्तालाई विशेष चासोका साथ हेरिएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षको बजेट रूपान्तरकारी हुने बताउँदै आइरहेका छन्। अहिलेको अवस्थामा सरकारले ल्याउन खोजेका सबै बजेटका विषयमा सबै शीर्षकहरू समेटिन खोजिएको उनले तर्क समेत गरेका छन्। यस्तो अवस्थामा हामीले सरकारसँग के कुरा र कसरी गर्ने भन्ने विषयमा छलफल भइरहेको छ उनले अगाडि थपेका छन्। यस्तै आर्थिक सर्वेक्षण 2082-83 अनुसार नेपालमा निरपेक्ष गरिबीको रेखामुनि रहेका जनसङ्ख्या घटेर 20.27% पुगेको छ। बुधबार सार्वजनिक गरिएको सर्वेक्षणले बहुआयामिक गरिबी समेत घटेर 17.4% सीमित भएको उल्लेख गरिएको छ। सर्वेक्षण अनुसार स्वास्थ्य सेवामा आएको सुधारसँगै नेपालीहरूले औसत आयु बढेर 71.3% पुगेको बुझिएको छ। शिक्षा क्षेत्रमा सकारात्मक प्रवृत्ति देखिएको छ भने 15 देखि 24 वर्ष उमेर समूहका युवाको साक्षरता दर 94.2% पुगेको प्रतिवेदनमा उल्लेख गरिएको छ। यस्तै माध्यमिक तहको खुल्ला भर्ना दर 51.6% पुगेको आर्थिक सर्वेक्षणमा जनाइएको छ। सरकारले सामाजिक क्षेत्रमा सूचनाहरूमा समेत सुधार देखिए पनि शिक्षा, स्वास्थ्य र रोजगारीका क्षेत्रमा अझै पनि थप लगानी र प्रभावकारी कार्यान्वयन आवश्यकता रहेको औल्याउँदै आइरहेको छ। अहिलेको समयमा सरकारले गरिबको रेखामुनि रहेका सबैलाई कसरी त्यस ठाउँबाट बाहिर निकाल्ने र तिनीहरूलाई दैनिक आय हुने खालका काममा कसरी लगानी गर्ने भन्ने विषयमा उनीहरू गम्भीरताका साथ लागि परेको समेत अर्थमन्त्री स्वर्णिम वाग्लेले जिकिर गरेका छन्। अहिलेको अवस्थामा सरकारले कसरी काम गर्छ भन्दा पनि कस्तो क्षेत्रमा काम गर्छ भन्ने सबैभन्दा महत्त्वपूर्ण विषय भएको जिकिर गरिएको छ। यस्तै पूर्व गृहमन्त्री सुदन गुरुङबारे छानबिन गर्न गठित समितिले उनीसँग बयान लिएको छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले थुनामा रहेका दीपक भट्टको लिबर्टी माइक्रो इन्सुरेन्स र स्टार माइक्रो इन्सुरेन्सको सेयर किनेको विषयमा प्रश्न उठेपछि उनले वैशाख 9 गते मन्त्री पदबाट राजीनामा दिएका थिए। रकमको स्रोतबारे प्रश्न उठेपछि उनले सापट्टि लिएर सेयर किनेको दावी गरेका छन्। भट्टको कम्पनीमा उनले 50 लाख मूल्य बराबरको सेयर किनेको भेटिएको छ। त्यसबारे छानबिन गर्न मन्त्री परिषदले वैशाख 28मा पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको नेतृत्वमा समिति गठन गरेको बुझिएको छ। उक्त समितिले गुरुङसँग आज बयान लिएको स्रोतले जानकारी दिएको छ। बैंक स्टक एक्सचेन्ज र पत्रिकामा प्रकाशित समाचारको आधारमा समितिले संसद समेत रहेका गुरुङमाथि छानबिन गरिरहेको बुझिएको छ। समितिलाई मन्त्री परिषदले 15 दिनमा प्रतिवेदन बुझाउन कार्यदेश दिएको समेत बुझिएको हो। छानबिन समितिमा महालेखा निर्देशक शोभाकान्त पौडेल, महान्यायाधीश वक्ताको कार्यालयका सह न्यायाधीश वक्ता अच्युत न्यौपाने सदस्य रहेको समेत बुझिएको छ। खास गरी पछिल्लो समय लगातार गृहमन्त्री रहेको अवस्थामा सुदन गुरुङमाथि छानबिनको माग भइसकेपछि उनले मन्त्री पदबाट राजीनामा दिएका हुन्। त्यस लगत्तै उनको अहिलेसम्म पनि छानबिन भएको छैन। त्यस लगत्तै मन्त्री पदबाट राजीनामा दिएका सुदन गुरुङले अहिले पछिल्लो समय लगातार सरकारको सम्पर्कमा रहेका छन्। सुदन गुरुङको राजीनामापछि गृहमन्त्रीको पद भने प्रधानमन्त्री बालेन शाहले आफै सम्हालिरहेको बुझिएको छ। त्यही काठमाडौँ जिल्ला अदालतमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आज तारिखमा हाजिर भएका छन्। सुवर्णलक्ष्मी सहकारी बचत अपचलन सम्बन्धी विचाराधीन मुद्दामा उनी अदालतमा उपस्थित भएर तारिख बुझ्न पुगेका हुन्। अदालतका सूचना अधिकारी शिव खतिवड़ाका अनुसार लामिछानेले तोकिएको तारिख अनुसार हाजिरी जवानीमा छुट्नको लागि जसरी भए पनि हाजिर जनाएको बुझिएको छ। उक्त मुद्दामा 60 लाख रुपियाँ धरोटीमा रिहा भएका थिए। यस मुद्दामा अर्को तारिख असार 11 गतेको लागि तोकिएको छ। अहिले पछिल्लो समय प्रधानमन्त्री बालेन शाहले लगातार रवि लामिछानेलाई न्याय दिन खोजेको बताउँदै आरोप लगाइएको छ। उनले खास गरी सरकारले पछिल्लो समय बचतकर्ताको रकम समेत सरकारी ढुकुटीबाट फिर्ता गर्न खोजिरहेको समेत आरोप लगाइएको छ। तर यसको विषयमा भने अर्थमन्त्री स्वर्णिम वाग्लेले रोस्टरमै उपस्थित भएर भनेका छन्, अहिले जे जस्ता हल्लाहरू बाहिर फिजिएका छन् त्यसमा सत्यता छैन। सहकारी बचतको फिर्ता विषयमा भने अहिले हामी गम्भीरताका साथ लागिरहेका छौँ र ऋणीहरूको सम्पत्ति असुल उपर गरी उनीहरूकै जग्गा र सम्पत्ति बेचेर त्यो रकम असुलीकोबाट बचतकर्ताको रकम फिर्ता गर्ने कार्य भइरहेको उनले जानकारी दिएका थिए। तर यता भने प्रतिपक्ष दलहरूले लगातार सरकारले सरकारी ढुकुटीबाट सहकारीहरूको रकम फिर्ता गरेको समेत आरोप लगाइरहेका छन्। यस्तै नेपालका लागि युरोपेली सङ्घ इयुकी राजदूत भेटेनिक लोरेन्जले प्रधानमन्त्री बालेन शाहको कार्यशैली र भिजनको खुलेर प्रशंसा गरेका छन्। सिंहदरबारमा भएको उच्च स्तरीय सामूहिक भेटघाटपछि राजदूत लोरेन्जोले प्रधानमन्त्री शाहले नेपाललाई रूपान्तर गर्न स्पष्ट मार्गचित्र रहेको बताएकी छन्। प्रधानमन्त्री शाहसँगको भेटपछि प्रतिक्रिया दिँदै राजदूत लोरेन्जोले भनेकी छन्, हामीले प्रधानमन्त्रीमा नेपालको लागि ठूलो र दीर्घकालीन परिवर्तन गर्ने सोच देखेका छौँ। भेटघाटका क्रममा युरोपेली प्रतिनिधिमण्डलले नेपालको नयाँ नेतृत्वसँग सुशासन, आर्थिक विकास र देशभित्र रोजगारी सिर्जना गर्ने कार्यमा पूर्ण रूपमा सहकार्य गर्न प्रतिबद्धता समेत रहेको जानकारी दिएको छ। टिम युरोपको यो एकबद्धताले नेपाल र युरोपेली सङ्घहरूबीचको रणनीतिक साझेदारीलाई आगामी दिनमा थप मजबुत बनाउने विश्वास समेत लिएको उनले जिकिर गरेकी छन्। अहिलेको समयमा प्रधानमन्त्री बालेन शाह देश विकास र देश बनाउने अभियानमा हुनुहुन्छ। त्यसको लागि उहाँले देश समृद्धितर्फ लैजानको लागि नयाँ कायम र आयाम गर्दै हुनुहुन्छ। त्यसरी अब देशमा जसरी भए पनि सुशासनको पक्षमा काम गर्नको लागि कसैले पनि छाड्न नहुने उनको तर्क रहेको छ। प्रधानमन्त्री बालेन शाह बालेनले अन्ततः प्रतिनिधि सभा सम्बोधन गर्ने भएका छन्। विपक्षी दलहरूले प्रतिनिधि सभामा नियम अनुसार नै प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तर कार्यक्रम राख्न माग गर्दै लगातार सदन अवरुद्ध गरेपछि सत्तापक्षले प्रधानमन्त्री सदनमा संशोधन गर्ने जानकारी दिएका छन्। सदन सचिवालय सदस्यका अनुसार प्रधानमन्त्री शाहले समसामयिक राजनीतिक विषयमा सरकारको काम कारवाही, गणतन्त्र दिवसको तयारी, सुशासन तथा विपक्षले उठाएका प्रश्नबारे धारणा राख्ने तयारी गरेको बुझिएको छ। यसैगरी प्रश्न उत्तर कार्यक्रम समेत समावेश गरिने सम्भावना रहेको बताइएको छ। विपक्षी दलहरूले प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुनुपर्ने भन्दै प्रत्यक्ष जवाबदेहिताको माग गर्दै आइरहेका थिए। उनीहरूले नियमावली अनुसार व्यवस्था भए पनि लामो समयदेखि प्रधानमन्त्रीसँग प्रश्न उत्तर कार्यक्रम सञ्चालन गरिएको भन्दै आपत्ति जनाइएको थियो। मंगलबार सम्पत्ति शुद्धिकरणको विषयमा पनि छलफल गर्न केही संसदमा आवाज उठिरहेका थिए। मंगलबार बसेको व्यवस्थापिका र कार्य सम्पादन समितिको बैठकमा सत्तापक्षले प्रधानमन्त्रीलाई सम्बोधनको लागि तयार रहेको जानकारी समेत दिएको हो। त्यस पछाडि विपक्षी दलले पनि केही लचिलो बनेका छन्। यसअघि प्रधानमन्त्री शाहले गणतन्त्र दिवस मूल समारोहमा सम्बोधन नगर्ने निर्णय गरेपछि त्यसलाई लिएर समसामयिक र राजनीतिक वृत्तमा विभिन्न टिप्पणी भएका थिए। तर सदनमा प्रत्यक्ष उपस्थित भएर धारणा राख्ने तयारीलाई सत्तापक्षले लोकतान्त्रिक जवाबदेहिताको रूपमा प्रस्तुत गरेको छ। प्रधानमन्त्रीको सम्बोधन पछाडि सदनको अवरोध हट्ने र नियमित कार्यसूची अगाडि बढ्ने अपेक्षा समेत गरिएको छ। पछिल्लो समय लगातार प्रधानमन्त्री बालेन शाहको माग गर्दै आइरहेका केही सांसदहरूले भने लगातार संसद अवरुद्ध गर्दै आइरहेका छन्। अहिलेको अवस्थामा सरकारले के गर्न खोजिरहेको हो र कसरी अगाडि बढ्न खोजिरहेको हो भन्ने प्रश्न सत्तापक्षमाथि लगातार प्रतिपक्षले उठाउँदै आइरहेको छ। यस्तै पूर्व गृहमन्त्री सुदन गुरुङबारे छानबिन गर्न गठित समितिले उनलाई बयानका लागि बोलाउने तयारी गरेको बताएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको थुनामा रहेका दीपक भट्टको लिबर्टी माइक्रो इन्सुरेन्स र स्टार माइक्रो इन्सुरेन्सको सेयर किनेको विषयमा प्रश्न उठेपछि उनले मन्त्रीबाट राजीनामा दिएको बुझिएको छ। रकमको स्रोतबारे प्रश्न उठेपछि उनले सापट्टि लिएर सेयर किनेको दावी गरेका छन्। भट्टको कम्पनीका उनको 50 लाख मूल्य बराबरको सेयर किनेको भेटिएको छ। त्यसबारे छानबिन गर्न मन्त्री परिषदले वैशाख 28मा पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको नेतृत्वमा गठन समिति गरेको बुझिएको छ। समितिले गुरुङलाई बयान दिनको लागि आउनेबारे सूचना दिएको छ। समितिका एकजना सदस्य भन्छन्, उहाँलाई जुनसुकै बेला बोलाउन सक्छौँ भनेर जानकारी गराइसकेका छौँ। गुरुङलाई बुधबार र बिहिबार मध्ये एक दिन बयान दिनको लागि सदस्यले बोलाउन सक्ने अनुमान गरिएको हो। समितिका अध्यक्ष अच्युत प्रसाद भण्डारीले आफूहरूलाई प्रमाण सङ्कलनमै रहेको अहिले हामीसँग जानकारी दिनै बताएका छन्। उनले भने, एकपछि अर्को प्रमाण आउँदैछ, हामी प्रमाण सङ्कलन गर्ने क्रममा छौँ। प्रमाण सङ्कलन गरेपछि बयान लिएर प्रतिवेदन तयार गरिने भण्डारीले जानकारी दिएका छन्। बैंक, स्टक एक्सचेन्ज र पत्रिकामा प्रकाशित समाचारहरूको आधारमा समितिले छानबिन गरिरहेको छ। गुरुङसँग बयान लिनेबारे अध्यक्ष भण्डारी पनि 1-2 दिनमा लिने तयारीमा रहेको जिकिर गरिरहेका छन्। समितिले छानबिन थालेको 10 दिन भएको छ। समितिलाई मन्त्री परिषदले 15 दिनमा प्रतिवेदन बुझाउने कार्यदिशा दिएको बुझिएको छ। छानबिन समितिमा महालेखा नियन्त्रक शोभाकान्त पौडेल र महान्यायाधीश वक्ताको कार्यालयका सह न्यायाधीश वक्ता अच्युत न्यौपाने सदस्य रहेको बुझिएको छ। गुरुङले वैशाख 9 गते राजीनामा दिएका थिए। त्यस लगतै उनलाई भने पछिल्लो समय राजीनामा दिएपछि उनको अनुसन्धानको माग गर्दै सरकारसँग आफ्नो अनुसन्धान हुनुपर्ने माग गर्दै उनले लगातार आवाज उठाउँदै आइरहेको बुझिएको छ। त्यही प्रधानमन्त्री बालेन शाहका राजनीतिक सल्लाहकार एवं संविधान संशोधन बहस पत्र तयार गर्न गठित कार्यदलका संयोजक असीम शाहले सरकार निजी क्षेत्र मैत्री नीति लिई अगाडि बढिरहेकाले व्यवसायीहरूलाई निर्धक्क भएर व्यवसाय सञ्चालन गर्न आग्रह गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा कार्यदलले उद्योग, वाणिज्य एवं निजी क्षेत्रसँग समन्वय र सम्बन्धित व्यक्तिहरूसँग संविधान संशोधनका विषयमा आज सुझाव लिने क्रममा शाहले निजी क्षेत्रसँग सहकार्य नगरी देशको आर्थिक विकास सम्भव छैन भन्नेमा सरकार जानकार रहेको समेत उनले जिकिर गरेका छन्। सरकारले कुनै पनि व्यवसायलाई लक्षित गरेर धरपकड नगरेको दावी गर्दै उनले गम्भीर आपराधिक गतिविधि र राज्यलाई क्षति पुर्याउने कार्यमा संलग्नमाथि मात्रै कानुनी कारवाही भइरहेको स्पष्ट पारेका छन्। प्रधानमन्त्रीको कार्यालय, गृह मन्त्रालय वा अन्य कुनै निकटबाट कसैलाई समात्ने वा नसमात्ने भन्ने जस्ता निर्देशक र निर्देशन दिएको छैन। सिस्टममै निष्पक्ष रूपमा आफ्नो काम गरिरहेका छन्।